नमस्कार। कान्तिपुर मिडिया ग्रुपको कान्तिपुर कन्क्लेभ 2024मा फेरि पनि एकचोटि यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ हलमा रहनुभएका सम्पूर्ण महानुभावहरू, यसै गरी हामीलाई कान्तिपुर टेलिभिजन र कान्तिपुर टेलिभिजनका विभिन्न डिजिटल प्लेटफर्म र ती प्लेटफर्मसँग जोडिएका सामाजिक सञ्जालहरू मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावलाई पनि म स्वागत गर्न चाहन्छु। डेमोक्रेसी इन डिलेमा भन्ने मूल टपिक अन्तर्गत रहेर आज र भोलि हामी कान्तिपुर कन्क्लेभमा छलफल गर्दैछौँ। विभिन्न सेसनहरू छन्, ती सेसनहरूमा हामीले आज दिनभरि छलफल गरिसकेका छौँ र भोलिका सेसनहरू पनि छन्, त्यसमा पनि छलफल हुने नै छन् र त्यसको मध्य बिन्दुमा किन डेमोक्रेसी डाइलेमामा छ भन्ने टपिक रहनेछ। र आजको अन्तिम सेसनमा हामीसँग पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ र आजको अन्तिम सेसनको सुरुवात यो कन्क्लेभको मूल थिमबाट मैले गर्न चाहन्छु। मुख्य कुरा डेमोक्रेसी डाइलेमामा छ भन्ने जुन कुरा छ, अहिले आएर संसारमा डेमोक्रेसीका बारेमा वैकल्पिक कुराहरूमा छलफल हुन लागिरहेका छन्। धेरै लामो समय अगाडि फ्रान्सिस फुकुयामाले लेखिसक्नु भएको थियो यसको समस्याहरूको बारेमा र यसमा कसरी नेगेटिभ चिजहरू अगाडि आउँछन् र कस्तो अवस्था आउँछ भनेर। अहिले धेरै नै पपुलरिजमको अघि हामीले एउटा सेसनमा छलफल पनि गऱ्यौँ, लोक रिझाइका कुराहरू आइरहेका छन् र संसारभरि फेरि अर्को आज हामीले छलफल गरिरहँदा अर्को कुन अवस्था छ भने सन् 2024मा संसारका ठुल्ठुला धेरै धेरै जनसङ्ख्या भएका देशहरूमा र चुनाव भएका छन्। त्यो चुनावमा जनताले मत दिएका छन् र मत दिएपछि आएको परिणामले लोकतन्त्रलाई झस्काएको अवस्था छ। यो अवस्थामा लोकतन्त्र भनेको जनताले ब्यालेटमा मत खसाल्नु मात्रै हो अथवा यसका लागि के के कुराहरू शासकले फुलफिल गर्नुपर्छ अथवा लोकतन्त्रका कोर कम्पोनेन्टहरू के हुन् जसलाई सर्भ गरियो भने लोकतन्त्र जीवित रहन सक्छ। यो टपिकबाट कुराको सुरुवात गर्न चाहन्छु। पूर्व प्रधानमन्त्रीज्यू, एकचोटि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद विजयजी।
मूल प्रश्न अहिले लोकतन्त्रमा डिलेमा देखिएको छ। जनताले लोकतन्त्र ल्याउन सङ्घर्ष गर्छ र त्यसले मेरा समस्याहरू सम्बोधन गर्छ भन्छ, तर जनता त्यो उसले चाहेका समस्याहरू सम्बोधन नभएर यो लोकतन्त्रले के पनि नदिने रहेछ कि क्या हो अथवा दिँदैन कि क्या हो भन्ने जुन अलमल डिलेमामा छ, यसलाई यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
धन्यवाद तपाईँको यो धेरै महत्त्वपूर्ण प्रश्नको लागि। सबभन्दा पहिला त म कान्तिपुर मिडिया ग्रुपलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो मेरो तेस्रो पटक हो। योभन्दा अगाडि दुई पटक म कान्तिपुर कन्क्लेभमा यस्तै कार्यक्रममा सहभागी भएको छु र त्यसमा आफ्ना विचारहरू राखेको पनि छु। अहिले फेरि तेस्रो पटक बोलाउनु भएको छ। पक्कै पनि कान्तिपुर मिडिया ग्रुपले यस खालको अन्तर्क्रिया देशभित्र र देश बाहिरका बुद्धिजीवीहरू विभिन्न सेसन मार्फत जो अन्तर्क्रिया गराएको छ त्यसले लोकतन्त्रको बारेमा बुझ्न, लोकतन्त्रको बारेमा त्यसलाई परिमार्जन गर्न मद्दतै पुगेको मैले ठानेको छु। त्यस अर्थमा पनि म मिडिया ग्रुप अझ त्यसका प्रमुख कैलाश सिरोहियाजी लगायत सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। लोकतन्त्र भन्ने कुरा चाहिँ अमूर्त कुरा चाहिँ होइन। लोकतन्त्र जहिले पनि प्रश्नको घेरामा चाहिँ भइ नै राख्छ मेरो बुझाइमा चाहिँ। यदि लोकतन्त्र प्रश्नको घेरामा भएन भने लोकतन्त्रको विकास अवरुद्ध हुन्छ। जनताले पक्कै पनि लोकतन्त्र मार्फत आफ्ना समस्याहरू समाधान भएको हेर्न चाहन्छन्। त्यसको निम्ति विभिन्न समय कालखण्डमा ठुल्ठुला वैचारिक राजनैतिक बहसहरू पनि हुन्छन्, ठुल्ठुला आन्दोलनहरू पनि हुन्छन् र लोकतन्त्र मार्फत जनताका समस्या, राष्ट्रका समस्या समाधान गर्ने प्रयासहरू भइ नै राख्छ। अहिले पनि मलाई लाग्छ लोकतन्त्र डिलेमामा भनेर तपाईँहरूले जो छलफल गराउनु भएको छ, पक्कै पनि हाम्रो लोकतन्त्रबारे एकचोटि फेरि विमर्श गर्नुपर्ने, फेरि बहस गर्नुपर्ने र यसको विकासको निम्ति यसको परिमार्जनको उपायहरूको खोजी गर्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। र अहिले जुन छलफल चल्दैछ, हाम्रो कहीँ कतै कन्स्टिट्युसनमा त्यस्ता लिमिटेसनहरू छन् कि, जनताको आवश्यकता, जनताको चाहनालाई सम्बोधन गर्ने कुरामा हाम्रो सिस्टममा, हाम्रो पोलिसीमा कहाँ कमी छन् भनेर हेर्नुपर्ने समय आउँदैछ। हामीले यदि त्यसो गर्न सकेनौँ भने परिस्थिति नकारात्मकतिर पनि जान सक्छ। त्यसकारण सचेत वर्ग र सबै राजनीतिक दल, सबै नागरिक समाज, सबैले पनि एकचोटि फेरि हामीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशलाई र जनतालाई लोकतन्त्रको एउटा नयाँ मोडेल, समावेशी मोडेल, समानुपातिक प्रतिनिधित्वको मोडेल दिने प्रयास पक्कै पनि गरेका हौँ। तर मैले आज तपाईँहरूको यो कार्यक्रममा आफ्नो कुरा राख्दै गर्दा मैले भन्नै पर्ने हुन्छ, संविधान जस्तो परिस्थितिमा हामीले घोषणा गऱ्यौँ, लोकतन्त्रको एउटा मोडेल बनाएर, त्यसमा नै केही लिमिटेसनहरू पक्कै थिए। मैले तात्कालीन नेकपा माओवादीको नेताको हैसियतले मैले ती लिमिटेसनहरू छन् है यसमा, यसले जति जनताको अपेक्षाहरू छन्, आशाहरू छन्, तिनको सम्बोधन गर्नेमा व्यवधान आउँछ। यसबाट यो सिस्टम जुन रूपमा राखिएको छ, हामीले चाहे त्यो गभर्नेन्सको सिस्टमको बारे कुरा गरौँ या हामीले निर्वाचन प्रणालीबारे जे गरेका छौँ त्यसको कुरा गरौँ या हामीले विभिन्न वर्ग समुदायका अधिकारसँग सम्बन्धित विषयहरूलाई जानेर हामीले लिमिट गरेका छौँ, यी विषयका कारणले भोलि गएर केही न केही समस्या पैदा हुन सक्छ भनेर हामीले त्यति बेलै भनेका थियौँ। र हामीले त फेरि परिस्थिति के थियो, त्यति बेला भयानक भूकम्पको कारण धनको धेरै ठुलो क्षति भएको थियो र जनता निकै ठुलो पीडामा थिए। म त्यति बेला विपक्षी दलको नेता थिएँ र मैले विपक्षी दलको नेताको हैसियतले यो विनाशकारी भूकम्पको कारणले जो क्षति भएको छ, जनताले जो पीडा महसुस गरेका छन्, त्यसमा हामी सबै राजनीतिक दल, नागरिक समाज र सबै पत्रकार जगत पनि एक ठाउँमा उभिएर जनतालाई मलमपट्टि लगाउनु पर्छ भनेर मैले रोस्टमबाटै घोषणा गरेँ। म अब विपक्षीको रूपमा होइन, यो भूकम्पबाट भएको क्षति र जनतालाई दिने राहतको सन्दर्भमा मेरो पुरै सहयोग रहनेछ भनेर मैले घोषणा पनि गरेको थिएँ। र त्यति बेलै मैले भनेको थिएँ, यो जनतालाई राहत दिने एउटा विशेष संविधान घोषणा पनि हो। हामीले पहिलो संविधान सभाबाट संविधान घोषणा गर्न सकेनौँ, यो हामी सबैको निम्ति दुर्भाग्यपूर्ण भयो। र दोस्रो पटक संविधान सभाको निर्वाचन सायद विरलै विश्वको लोकतान्त्रिक आन्दोलनको इतिहासमा संविधान सभाबाट संविधान बनाउने कुरालाई सबभन्दा बढी लोकतान्त्रिक मोडेलको रूपमा मानिएको छ। तर हामीले पहिलो संविधान सभाबाट संविधान घोषणा गर्न सकेनौँ, दोस्रोबाट पनि के हुने हो भने जस्तो परिस्थिति थियो। र त्यो परिस्थितिमा मैले विपक्षीको रूपमा मात्रै होइन, मैले अपिल गरेको थिएँ जनतालाई कि संविधान घोषणा गराउन सकियो भने पनि नेपाली जनताको निम्ति र नेपाल राष्ट्रको निम्ति निकै ठुलो राहत हुन सक्छ। यो भूकम्पबाट पैदा भएको मानसिकता, भावना, संवेदना जे छ त्यसलाई हामी एकताबद्ध भएर संविधान घोषणा गर्नेमा परिणत गर्न जरुरी छ। त्यसले मात्रै जनतालाई एउटा ठुलो राहत हुन सक्छ पनि भनेको थिएँ। मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई ती कुराहरू सम्झना पक्कै पनि छ होला। र त्यही पहल स्वरूप केही सम्झौता गरेर भए पनि, केही सहमति गरेर, किनकि आखिर संविधान भनेको सम्झौताको।
डेलिभरी दिन नसक्दा जनताले प्रश्न के गर्ने भयो भने होइन यो लोकतन्त्रबाट पनि नहुने रहेछ कि क्या हो भन्ने जुन मनमा खुल्दुली उलेर अहिले डाइलमाको कुरा हामी गरिरहेका छौँ नि, हो यो कुरालाई कसरी सम्बोधन गर्ने? त्यो जनताले भनेको कुरा र मिडियाबाट आएको कुरालाई किन नेतृत्वले तिक्तता र आक्रोशपूर्ण रूपले लिन्छ? जनताहरू आज दिनहुँ युवाहरू विदेश पलायन गए भन्दा यहाँले एउटा फोरममा के भन्नु भने आएका चाहिँ गन्दैनौ तिमीहरू, आएको पनि हेर न इमिग्रेसनमा भन्नुहुन्छ कि त्यो जवाफले साँच्चै समस्याको सम्बोधन गर्छ?
अब पहिलो कुरा तपाईँले सत्तामा बस्दा र सत्ता बाहिर भन्नुभयो। म एउटा कुरा बडो प्रष्टसँग भन्न चाहन्छु, सत्ता समीकरण चाहिँ मानौ यस्तो भाष्य बनाउन प्रयास भएको छ, माओवादीले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर सत्ताको नेतृत्व गरिराख्यो भन्ने भाष्य बनाइएको छ। त्यो सत्य होइन, सत्य होइन।
सत्य हो नि,
सत्य के हो भने कहिले काङ्ग्रेस चाहिँ माओवादीसँग जसरी नै मिल्न पर्यो भनेर माओवादीसँग आयो, कहिले एमाले माओवादीसँग जसरी मिल्न पर्यो भनेर माओवादीसँग आयो।
हामीले फिजिकल्ली आँखाले देखेको
यो पो सत्य हो।
र हो। अब यहाँको कुरालाई सत्य होइन, होइन,
तपाईँ विचार गर्नुहोस्। पहिलो कुरा, अलिकति तपाईँ लामो प्रश्न राख्नुभयो, मलाई अलिकति भन्न दिनुहोस्।
मैले यसलाई सच्याइहालौँ भन्न मात्र, यहाँले भनेको सत्यलाई मान्न,
सत्य तपाईँहरूले काङ्ग्रेस र एमाले माओवादी खोज्दै आयो हो कि माओवादी एमाले र काङ्ग्रेस खोज्दै गयो हो भन्ने कुराको पहिला राम्रोसँग विचार गर्नु पर्यो।
त्यही विचार गरेर मेरो प्रश्न के भने नि प्रधानमन्त्रीज्यू, मैले के भनेको नि, ल ठिक छ, हजुरले भनेको कुरा मान्यौँ, त्यो विश्वास गरौँ, कङ्ग्रेस आयो कहिले, कहिले एमाले आयो माओवादी।
मेरो भनाइ के हो भने होइन, त्यो होइन।
अब माओवादी यत्रो लडाइँ गरेर यत्रो गरेर सत्ता स्थापित गरेर यो गणतन्त्रको पक्षधर पार्टीको नेतृत्व, अनि तिनले जे जे भन्यो त्यही त्यही मानेर तिनको माथि किन गएको त?
त्यही मानिएन र त अहिले सरकारबाट हटाए। कस्तो तपाईँले नबुझ्या हो? उनीहरूले जे जे भन्यो त्यही त्यही मानेको भए त म प्रधानमन्त्री नै भइराख्थेँ नि। मैले भ्रष्टाचारीहरूलाई कारवाहीको प्रक्रिया दृढताको साथ अगाडि नबढाएको भए, काङ्ग्रेसले भनेअनुसार मानेको भए, एमाले मानेअनुसार मानेको भए त म प्रधानमन्त्री भइ नै राख्थेँ नि। कस्तो नबुझ्या तपाईँहरूले? उनीहरूले भनेअनुसार गरिनँ मैले। तपाईँ सुशासनको पक्ष नेपालको इतिहासमा हेर्नुभयो भने यो गएको 18 महिनामा रेकर्ड बनेको छ। तपाईँ सामाजिक न्यायको कुरा, चाहे तराई मधेसका लाखौँ नेपाली युवाहरूको नागरिकताको कुरा गरौँ या मिटर ब्याज पीडितको निम्ति बनाइएको ऐनको कुरा गरौँ या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि चालिएका कदम भन्नुहोस्, सामाजिक न्यायको क्षेत्रमा रेकर्ड बनेको छ। अर्थतन्त्र के स्थिति थियो? मैले प्रधानमन्त्री सम्हाल्दै गर्दा आतङ्क थियो देशमा, बिस्तारै बिस्तारै त्यसलाई सम्हाल्दै लगिएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे हाम्रा छिमेकीसँगको सम्बन्धमा भन्नुहोस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको इज्जत र प्रतिष्ठा सायद मेरो दृष्टिमा र नेपालको राष्ट्रिय हित र नेपाली जनताको हितमा यति धेरै काम पहिला भएको थिएन। मैले जो अभिनन्दन खाएँ व्यवसायीहरूबाट, धेरै ठुलो प्रगति भयो भनेर सायद यो रेकर्ड हो। त्यसकारण मैले उहाँहरूले भनेको मानिनँ, त्यसकारण म यहाँ अहिले तपाईँसँग छु यसरी। यो कुरा बुझ्नु पर्यो। मैले चाहिँ जे भने त्यही। अर्को कुरा म फेरि एउटा चाहिँ म आज यो फोरम मार्फत मैले भन्न त प्रतिनिधि सभामा पनि भने, हामीबाट पनि गल्ती भयो, हामीले पनि केही कमजोरी गरियो। हामीले जनताको जुन समुदायको हक अधिकारको तिनीहरूको पहिचानको कुरा गरेर अगाडि बढेका थियौँ। हामीले राजनैतिक रूपले जुन कमिटमेन्ट हिजो गरेका थियौँ त्यो हाम्रो लुज भयो, हामीबाट गल्ती भयो। मैले भने आत्मआलोचना गर्दै अब जनतामा एकचोटि फेरि जानुपर्छ। मैले पुरै राजनैतिक इमान्दारीका साथ त्यो फोरमबाट, प्रतिनिधि सभाको रोस्टमबाट आत्मालोचना गरेको छु। गल्ती भएकै हो, केही कमजोरी भएकै हो, यसलाई सच्याउने प्रतिबद्धता साथ हामी फेरि जनतामा जान चाहन्छौँ। मैले त्यति बेला नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले, नेताहरूले जुन विधि प्रक्रियाबाट सरकार हटाउने कोसिस गर्नुभयो र मैले विश्वासको मत लिँदै गर्दा संविधानमा भएको स्पष्ट व्याख्या छ, दुई अनुसार असफल भएमा तिनमा जानै पर्ने, त्यसलाई पनि मिच्नुभयो। त्यहाँ अलोकतान्त्रिक काम त उहाँहरूले गर्नुभयो, त्यो मलाई भारी किन बोकाउनुहुन्छ तपाईँहरू? मलाई भारी, त्यो भारी म बोक्न तयार छैन।
तर तपाईँ
उहाँहरूले लोकतन्त्र विरोधी क्रियाकलाप गर्ने अनि म पनि त्यही मिसिनु पर्ने, जसले सुशासनको पक्षमा र सामाजिक न्याय र समृद्धिको पक्ष।
होइन, यहाँनिर प्रश्न के हो भने नि,
तैपनि म के स्वीकार्छु भने गल्ती माओवादीले पनि गर्यो, भयो कमजोरी, त्यो कमजोरी सच्याउनुको कुनै विकल्प छैन। तपाईँहरू अहिले हेर्नुभयो भने देशभरि म घुमेर आत्मसमीक्षा गरेको छु जनताको अगाडि। हामीले केही त्रुटि गऱ्यौँ, हामी सच्याउँछौँ, हामीलाई एकचोटि मौका दिन पर्यो। हामीले यो 18 महिना केही राम्रो गर्न खोजेकै हो, जनताको पक्षमा, राष्ट्रको पक्षमा केही परिणाम आएको पनि हो। यो सही भएन एक थरी मान्छेहरूलाई, त्यसकारण बलात् हामीलाई संविधान मिचेर लोकतन्त्रमाथि निर्मम प्रहार गरेर हामीलाई हटाइएको हो। म तपाईँ जस्तो पत्रकार साथीहरूसँग, अझ कान्तिपुर मिडिया ग्रुपसँग विशेष रूपले भन्न चाहन्छु, तपाईँहरूले यो सत्यलाई जनताको बिचमा पुर्याइदिनु पर्नेछ।
लोकतन्त्रमाथि प्रहार गरेर अनि राम्रो काम गर्न खोज्ने माथि चाहिँ गलत तरिका अपनाएर, गलत विधि अपनाएर हटाइएको छ। हामी चाहिँ जनताको बिचमा फेरि आत्मसमीक्षा सहित, आत्मालोचना सहित फेरि जनतासँग जोडिन गएका छौँ। म अहिले खुसी छु, फेरि अहिले म धेरै खुसी छु साँच्चै। तपाईँहरूलाई लाग्छ होला सत्ता छोड्न परेको चाहिँ पीडा होला प्रचण्डको भन्ने लाग्छ होला, मलाई बिल्कुल छैन। मैले दुइटै पार्टीहरूलाई धन्यवाद भनेको छु। हामी अलिअलि तपाईँहरूसँग हिँड्दा हिँड्दा तपाईँहरू जस्तै हुन थालेका थियौँ, हामीलाई जनतातिर पठाइदिनु भयो, हामी जनतातिरै रमाउन चाहन्छौँ भनेर मैले भनेको छु। त्यसकारण उहाँहरूलाई अर्को फेरि कोही कोहीले भन्छन् मैले सायद छिटोभन्दा छिटो यो चाहिँ समीकरण भत्काएर अर्को समीकरण बनाउनेतिर लाग्या होला भन्ने पनि एउटा भाष्य बनाउने कोसिस भएको छ।
त्यसो भए अहिले फेरि हो हो,
म आज यो फोरमबाट बडो प्रष्ट हामी भत्काउनेमा छैन, नभत्किनुहोस् है, भत्क्यो भने देश झन् सङ्कटमा जाला कि भन्ने डर छ मलाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जति बलिदान गरियो, जति त्याग तपस्या गरियो संविधान बनाउन, यसलाई कार्यान्वयन गर्न, निर्वाचनतिर लान, राष्ट्रिय एकता कायम गर्न, यो भत्केला कि भन्ने चिन्ता छ हामीलाई। त्यसकारण अहिले उहाँहरूको सरकार ढलाएर हत्तरपत्तर सरकारमा जानेतिर होइन, हामी जनतातिरै अहिले रमाएका छौँ, हामी जनतातिरै जान्छौँ। मैले त उहाँहरूलाई भने तपाईँहरू ठिक छ 84सम्म मिलेरै गइराख्नुहोस् तपाईँहरू, हाम्रो शुभकामना भनेको छु मैले।
अब अहिले
तर उहाँहरू जस्तो गतिविधि गर्दै हुनुहुन्छ, हाम्रो डर के हो भने उहाँहरू जानुहुन्न, उहाँहरू बिचैमा झर्नुहुन्छ, उहाँहरू फतक्क गलेर झर्छ।
अनि फेरि माओवादीलाई बोलाउनुहुन्छ
मैले त नबोलाउनुहोस् भनेको छु है, मलाई बोलाउन नआउनुहोस् भनिसकेको छु मैले, मलाई बोलाउन नआउनुहोस् है, मलाई जनतामै छोडिदिनुहोस्।
होइन? फेरि अनि यहाँ
त्यसकारण तपाईँले एउटा प्रश्न अघि उद्घोषकले पनि त्यो राख्नुभयो, माओवादी अथवा प्रचण्डको के सत्ता कि सडक, एकछिनपछि आउँदै हुनुहोला।
त्यो विषयमा चाहिँ म अलि एकछिनमा प्रश्नै गरौँ भन्ने सोच छ मेरो।
अर्को कुरा म यसमा, त्यसकारण मेरो कुरा के हो भने अराजकतालाई बढावा दिने मेरो र हाम्रो पार्टीको कुनै मनसाय छैन, हुन पनि सक्दैन। यो संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु र अझ सुदृढ लोकतन्त्रको खोजी गर्नु हाम्रो उद्देश्य हो।
अहिले वर्ल्ड पोलिटिकल स्पेक्ट्रममा
तपाईँले अहिले भनेको चाहिँ कुरामा नि मैले केही भन्नै पर्ने भयो। बङ्गलादेशको बारेमा जब त्यो घटना भयो, भर्खरै यहाँ सरकार परिवर्तन भएको थियो, उहाँहरूले 2/3 चाहिँ जसरी प्रदर्शन गर्नुभयो, प्रयोग गर्नुभयो, मेरो विचारमा बिल्कुल असंवैधानिक र अलोकतान्त्रिक तरिकाले उहाँहरू जानुभएको थियो। त्यही बेला बङ्गलादेश घटना भयो, म विराटनगर गएको थिएँ, पत्रकारहरूले प्रश्न गरे, मैले बङ्गलादेश बनाउँछु कहिल्यै भनेको छैन, बङ्गलादेश हुन्छ नेपाल पनि भनेको छैन। मैले साथीहरू 2/3 घमण्ड नगर्नुहोस् है, बङ्गलादेश हेर्नुहोस्, अस्ति भर्खरै चाहिँ चुनाव भएर 2/3 आएको हो नि त शेख हसिनाको, के भयो त त्यो 2/3ले? त्यहाँ सतर्क हुनु होला भनेर म अहङ्कार नगर्नुहोस् भने हो मैले। बङ्गलादेश बनाइन्छ भन्यो,
त्यो भन्नु त बङ्गलादेश हुन्छ भन्ने खालको स्थितिमा अब अर्को यसैसँगै,
होइन होइन, मेरो बङ्गलादेशबाट लेसन लिनु पर्यो हाम्रा चाहिँ राजनीतिक दलहरू र नेताहरूले भन्न खोजे हो मैले।
तर त्यसको केही दिन अगाडि चाहिँ फेरि यहाँले के भन्नु भने म कहाँको नेपालको मेरो सरकार पनि अमेरिकाले, बङ्गलादेशको हसिनाको सरकार पनि अमेरिकाले ढलाइदियो भन्नुभयो नि,
मैले त्यस्तो शब्दमा भनेको चाहिँ छैन, मैले त्यो शब्दमा भनेको छैन।
के भन्नुभएको थियो?
मलाई अहिले योभन्दा बढी बोल्न चाहिँ नलगाइदिए हुन्थ्यो तपाईँले, फेरि म बोलिहाल्छु र बिग्रिन्छ मेरो। अरूले ढाँटछल गर्छन्, म ढाँटछल गर्न जान्दिनँ र पनि बिग्रिन्छ बेला बेलामा। मैले जे भए पनि विदेशी शक्तिहरूको चाहिँ कुनै न कुनै खालको चलखेलको बारेमा कुरा त मैले गरेको छु, तर अहिलेको सरकार उनीहरूले नै बनाइदिए भनेर मैले कहिल्यै भनेको छैन।
हजुर,
कहीँ न कहीँ टिल्टेसन त बुझ्न सकिन्छ नि। मलाई लाग्छ तपाईँहरू मेरो मुखबाट बनाउनुभन्दा तपाईँहरू आफै अध्ययन गर्नुभयो भने सजिलै बुझ्नुहुन्छ कताबाट के भयो भन्ने कुरा।
अब अहिले वर्ल्ड पोलिटिकल स्पेक्ट्रममा चाहिँ के भनी भइराखेको छ कुरा भने उदारवादी लोकतन्त्रले पनि डेलिभरी दिन सकेन, त्यसै गरी समाजवादी लोकतन्त्रले पनि डेलिभरी दिन सकेन भनेर अहिले जुन किसिमको निर्वाचनबाट सरकार र विचारकहरू आइराखेका छन्, एक खालको अब भिडतन्त्र जस्तो देखिन्छ कुनै बेला। किनभने निर्वाचनको परिणाम आइरहँदाखेरि अघिल्लो पालि अमेरिकाको निर्वाचनमा त्यहाँको संसदमा जुन किसिमको भिड पसेर आक्रमण गर्ने प्रयास भयो त्यो परिणाम मान्दैनौँ भनेर त्यसकै निरन्तरताको रूपमा यो किसिमको भिडतन्त्र अथवा एक खालको चाहिँ हिरोइजम देखाउने, एक खालको चाहिँ अब शब्दै प्रयोग गर्दा अलिकति हुन्छ चटकेहरूको अगाडि आउने खालको स्थिति देखिन्छ। भनेपछि हामी नेपालमा चाहिँ के गर्दैछौँ भने संसदीय लोकतन्त्र, अब सुधारिएको भन्नुहोस् उन्नत भन्नुहोस्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संसदीय लोकतन्त्रलाई स्थापित गर्नकै लागि सङ्घर्ष गरिरहेछौँ। विश्वले संसदीय लोकतन्त्र युज गरेर त्यसका ड्रब्याकहरूलाई विश्लेषण गरेर अब उदारवादी लोकतन्त्रले भएन, समाजवादी लोकतन्त्रले भएन, अब कसरी अगाडि बढ्ने भन्नेमा छलफल गरिरहेको बेलामा उनीहरूले फाल्ने बेलामा हामी इस्टाब्लिस पनि गर्न सकिरहेका छैनौँ। हामी साँच्चै नै पोलिटिकल्ली डेमोक्रेसी डिलेमामा पुग्यौँ कि क्रस रोडमा पुग्यौँ। अब हामी कसरी अगाडि जाने र हामी कहाँ पनि त्यो खालको शक्तिहरूको बेला बेलामा कुराहरू आइराखेको छ। निर्वाचन मार्फत उनीहरू झलाक झुलुक झलाक झुलुक भइरहेछन्। अझ शब्दैमा भन्नुपर्दा 84मा देख्लास् भन्ने खालको शब्द पनि प्रयोग हुन थाले। त्यहाँनिर मिसिने चाहिँ को हो भन्दा रिग्रेसनवादीहरू पनि हुन्, प्रतिगामीहरू, जसले चाहिँ पुरानो सत्तालाई स्थापित गर्न चाहे उनीहरू पनि त्यहाँ मिसिन सक्छन्। को को मिसिन्छन् त्यो भिडमा हामीले थाहा पाउन सक्दैनौँ। तर यहाँहरूको नेतृत्वले, पार्टीगत रूपमा गइनँ म, यहाँहरूको यो संस्थापन नेतृत्व, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थापन नेतृत्वले डेलिभरी दिन नसक्दा नै यो स्थिति आएको त हो नि त।
हजुर, मैले यो कुरालाई एक हदसम्म अघि नै उत्तरित गरि नै सकेँ। कमी त भएकै छ, राजनीतिक नेतृत्वहरूबाट कमी भएकै छ भन्ने कुरा। र यो संसदीय लोकतन्त्रमा कहिले अति दक्षिणपन्थ र कहिले अलिकति पुँजीवादी भनौँ, पुँजीवादी लोकतन्त्र हाबी हुने गरेकै छ। पटक पटक कहिले पुरै दक्षिणपन्थतिर गयो क्यारे भने जस्तो देखिने, कहिले अलि बढी पुँजीवादी लोकतन्त्रतिर आयो कि भन्ने देखिने त गरेकै छ, गर्छ पनि। तर हामीले नेपालको सन्दर्भमा बुझ्नुपर्ने कुरा के छ भने यो बिल्कुल संसदीय परम्परागत लोकतन्त्र होइन। यो कुरा हाम्रा बुद्धिजीवीहरूले, हाम्रा राजनीतिक दलहरूले र हामीले आम जनतालाई पनि बुझाउन यो संसदीय लोकतन्त्र परम्परागत प्रकृतिको होइन, यो नयाँ खालको लोकतन्त्र हो भन्ने कुरा पहिला बुझ्न जरुरी छ। यहाँ एउटा बुझाइ परम्परागत संसदीय लोकतन्त्र नै हो यो, त्योभन्दा अगाडि केही पनि होइन भन्ने बुझाइ र अर्को चाहिँ रियल बुझाइ, यो संविधानमा जे व्यवस्था गरिएको छ हामीले महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिको लागि, थारूको लागि, मधेसीको लागि, मुस्लिमको लागि जे व्यवस्था गरेका छौँ प्रतिनिधित्वको, त्यो परम्परागत संसदीय लोकतन्त्र होइन। हामीले सङ्घीयता भनेर जे स्थापित गरेका छौँ त्यो परम्परागत संसदीय लोकतन्त्र होइन। माओवादी आन्दोलन आफै एउटा शक्तिको रूपमा आएर शान्ति सम्झौता भइसकेपछि माओवादीले परिकल्पना गरेको नयाँ जनताको लोकतन्त्र, हामीले नयाँ जनवादी लोकतन्त्र भन्थ्यौँ त्यति बेला, र अनि परम्परागत संसदीय लोकतन्त्रका पक्ष पार्टीहरू जो सात राजनीतिक दलको रूपमा त्यति बेला हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ, दुईटाको बिचमा सम्झौता भएको र बनेको सिस्टम हो यो भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ एउटा भाष्य बनाउन के खोजिँदैछ कि माओवादी भनेको अर्को चाहिँ यो संसदीय लोकतन्त्रमा कोप्ट हुन आएको शक्ति हो भन्ने भाष्य बनाउन खोजिएको छ र गल्ती त्यहीँबाट सुरु हुन्छ। विचारमा, सोचमा यथार्थभन्दा बाहिर गएर तपाईँले विश्लेषण गर्नुभयो, सोच बनाउनु भयो भने त त्रुटि त्यहीँबाट सुरु हुन्छ। यो त्यस्तो होइन। माओवादीको नयाँ लोकतन्त्र र संसदीय पार्टीहरूको पुरानो लोकतन्त्रको बिचमा सम्झौता गरेर एउटा नयाँ सङ्क्रमणकालीन लोकतन्त्रको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यहाँ माओवादीको पनि भनाइहरू त्यसमा छन्, संसदवादीहरूको भनाइ पनि त्यसमा छन्।
तर पिपुलले डेलिभरी खोज्छ के परिणाम खोज्छ।
पहिला पहिला यो बुझ्न जरुरी छ भन्ने ठान्छु म चाहिँ।
होइन, मैले एउटा किन भनेको यो भने पिपुललाई के को मतलब हुँदो रहेछ भने त्यो देशमा मैले पाएको सिभिल राइट्सहरू मैले युज गर्न पाएको छु कि छैन भनेर चाहिँ हेर्ने भयो पिपुलले।
त्यहाँ
त्यो पाएको छैन भनेदेखि बेग्लै अवस्था सिर्जना भइहाल्यो, हामी कहाँ पाएको छैन पनि देख्यो। तर पाइराखेको छ भने उसले अबको यो 21st सेन्चुरीमा आएर म कहाँ कुन राजनीतिक प्रणाली छ भनेर धेरै चिन्ता नलिने भयो। विश्वको दोस्रो पहिलो धनी देश अमेरिकामा एउटा प्रणाली छ, चीनमा अर्को प्रणाली छ, भारतमा अर्को प्रणाली छ, बेलायतमा राजा छन्, जापानमा राजा छन्, अरबमा राजा छन्, ब्राजिलमा राष्ट्रपति प्रणाली छ। यी सबै देश धनी छन्। हाम्रो देश त यी सबै सिस्टम युज गरिसक्दा पनि किन गरिब?
यसको जवाब खोज्या हो कि अध्यक्षज्यू?
अब यो बिल्कुल तपाईँले ठिक ठाउँमा ल्याउनु भयो प्रश्नलाई। लोकतन्त्र, जनताले यो सबै फिलोसफी, आइडियोलोजी, यो सबै झमेला धेरै बुझ्ने होइन। जनताले डे टु डे आफ्नो घर आँगनमा के प्राप्त भयो त, नयाँ भनिएको लोकतन्त्रबाट के प्राप्त भयो, के प्राप्त भएन भनेर नै हेर्छ जनताले।
हो हो
त्यसकारण राजनीतिक दलहरू, फिलोसफरहरू, आइडियोलगहरूको जिम्मेवारी के हुन्छ भने जनताको भावना अनुसार काम गरून्, जनताको चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने कुरामा ध्यान केन्द्रित गरून्, व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थ, पार्टीगत स्वार्थभन्दा अलि माथि उठुन् भन्ने माग गर्छ त्यसले।
हो हो
त्यसकारण यो लोकतन्त्रको जो अहिले परिभाषा गरिन्छ, कहिले अमेरिकालाई त्यसको सबभन्दा ठुलो लोकतन्त्रवादी देशको रूपमा, कहिले भारतमा सबभन्दा ठुलो लोकतन्त्र भन्ने गरिन्छ। तर इतिहासलाई हेऱ्यो भने अमेरिकाको लोकतन्त्र र भारतको लोकतन्त्र, भारतको लोकतन्त्र रुसको अधिनायकवादसँग मिल्न गयो, अमेरिकाको लोकतन्त्र साउदी अरबसँग मिल्न गयो, त्यहाँका राजा महाराजाहरूसँग। के सिस्टम छ, के हो लोकतन्त्र? त्यसकारण मानिसहरूले खोज्ने चाहिँ डेलिभरी नै हो।
हो
जनताले खोज्ने जताबाट डेलिभरी आउँछ त्यसैलाई मान्छ जनताले। जनतालाई कुनै नेता विशेष, कुनै पार्टी विशेष या कुनै फिलोसफी भनेर जनता त्यसलाई पर्खिँदैन।
हो
जनताले जसले राम्रो डेलिभरी दिन्छ त्यसैलाई सपोर्ट गर्छ, होइन?
हो हो
कोही ठाउँमा अधिनायकवादीहरूले राम्रो काम गरे भन्ने भएको छ, जनताले त्यसैलाई सपोर्ट गरिराखेको छ।
गरिरह हो हो
त्यसकारण तर फेरि पनि रिलेटिभली हामीले हेर्दा वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मानव हुनुको नाताले पाउनुपर्ने मानवोचित सबै अधिकारहरू त हामीले दिनै पर्ने हुन्छ। जति सभ्य समाज हुँदै जान्छ त्यति त्यहाँ सबै खालका अधिकारहरू सुनिश्चित हुँदै जान्छन् भन्ने कुरालाई त मान्नै पर्ने हुन्छ।
हो
यो चाहिँ आम नियम हो। विशिष्ट कोही ठाउँमा के, कोही ठाउँमा के भए पनि आम कुरा के हो भने जनता जति बढी अधिकार सम्पन्न भयो, जनताले जति राज्य सञ्चालनमा आफ्नो सहभागिता, आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्न सक्यो, नीति निर्माणमा आफूलाई पाउन सक्यो, त्यति खुसी हुने हो। त्यो भएन भने बेखुसी हुने हो।
हो
त्यसकारण हाम्रो भनाइ के छ भने यो कुरा हामीले गर्नु पर्यो। मैले अहिले हुन त यो कुरा भन्दा तपाईँहरूलाई यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरूमध्ये धेरैलाई कस्तो लाग्छ थाहा छैन मलाई। गएको 18 महिनामा हामीले राम्रो गर्छौँ नराम्रो गर्दैनौँ भनेर सुरु गरेका थिएँ मैले। प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दा यो पटक मेरो लागि चुनौती पनि हो, अवसर पनि हो प्रधानमन्त्रीत्व। त्यसकारण म राम्रो गर्ने प्रयास गर्छु, नराम्रो चाहिँ गर्दै गर्दिनँ। तपाईँहरूले सुन्नुभयो होला, यो सरकार कति दिन टिक्छ मलाई थाहा छैन, हुनसक्छ 1-2 महिनामा जान सक्छ, किनकि मेरो त 32 सिट छ भन्ने त मलाई थाहा छैन, जादु भने पनि म्याजिक भने पनि रियालिटी त मलाई थाहा छ, 32 हो मेरो।
हो।
त्यसकारण यो धेरै दिन टिक्ला भन्ने पनि मलाई लाग्दैन थियो। त्यसकारण म 1 महिना भए पनि राम्रो गरेर छोड्छु, 2 महिना भए पनि राम्रो गरेर छोड्छु भनेकै थिएँ। 18 महिना गयो, ठुलो कुरा भयो। 18 महिना जानु ठुलो कुरा भएर 18 महिना मूलभूत रूपमा सफलताका साथ गयो। अहिले तपाईँ हेर्नुभयो भने दुई तिहाईवाला नेता साथीहरू जनताको बिचमा जाँदा कालो झन्डा, नाराबाजी सबै भएको छ। म गएको छु, बाढी पहिरो आयो, सबभन्दा पहिला म चाहिँ सबभन्दा पीडितहरूको जनताको बिचमा गएँ। त्यहाँ चाहिँ निकै ठुलो सम्मान माया मैले प्राप्त गरेँ। चाहे काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, पनौती जता जानुहोस्, अहिले मकवानपुर जता गए पनि यो किन भएको छ भन्ने तपाईँहरूले हिसाब गर्नु भएको छ। अहिले तपाईँहरू त सबैलाई एउटै डालोमा हालेर यी सबै उस्तै हुन् बनाउन खोज्नु भएको छ, खोज्नुहुन्छ धेरैजसो म यो मेनलाइन मिडिया चाहिँ सबैलाई एकै ठाउँ हालेर भुट्ने हो भने जस्तो गरी भन्नुहुन्छ, तर जनताले त्यो बुझेको छैन।
मैले अघि एउटा
जनताले अहिले प्रचण्डले सच्याउन खोजेकै हो भन्ने बुझेको छ।
ठिकै छ, त्यो जनमतबाट देखिएला। मैले अघिदेखि सुरुमा गरेको कुरामा यहाँ एउटामा जानुभयो, जनताको सिभिल राइट्स, फन्डामेन्टल ह्युमन राइट्सको कुरामा यहाँले भन्नुभयो हाम्रो संविधान भयो भने हामीले डेलिभरी, तर त्यसपछि अरू कम्पोनेन्टहरू छ जसले डेमोक्रेसीलाई अथवा लोकतन्त्रलाई फ्रुटफुल हुन सहयोग गर्छ। रुल अफ ल खोइ नेपालमा, त्यस पछाडि सिभिल सोसाइटीका कुरा सुन्दा किन इरिटेट हुने नेतृत्व? जनताले सुझाव दिँदा किन इरिटेट हुने? जनताले नेतासँग किन एक्सेस नपाउने? कार्यकर्ताले मात्रै किन एक्सेस पाउने? कार्यकर्ता भए मात्रै नेपालमा बस्न सकिने, नभए नसकिने स्थिति किन सिर्जना हुने? त्यसै गरी जुडिसियरीमा किन राजनीतिक दलहरूले भागभन्डामा त्यसलाई नियन्त्रण गर्न खोज्ने? र यसै गरी डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई काम गर्न नदिएर पङ्गु किन बनाउने? र त्यसै गरी गएर एन्टी वाच जति पनि एजेन्सी छन् देशमा तिनलाई भागभन्डामा कमजोर किन बनाउने? अन्तत यी जम्मै कमजोर भएपछि लोकतन्त्र कमजोर हुन्छ नि, लोकतन्त्रप्रति जनतामा विश्वास आउँदैन। यसो भनिरहँदा तपाईँलाई एउटै डालमा राखेको होइन कि समग्रमा सङ्घीय लोकतान्त्रिक
अब म यसमा पनि के भन्छु भने भागबन्डामा माओवादी केन्द्र छैन। अदालतमा अहिलेसम्म एउटा न्यायाधीश माओवादी केन्द्र, माओवादी एउटा शक्तिका साथ आयो सर्वोच्च अदालत, तपाईँले भने जस्तो भागबन्डा कसरी हुने गरेको छ हामी सबैले देखेका छौँ। तर माओवादीलाई चाहिँ विजातीय ठानिन्छ र त्यहाँ छिर्यो माओवादीको समर्थक या शुभचिन्तक भने त्यहाँ चाहिँ ठुलै केही अशुभ हुन्छ भने जस्तो गरी छैन। फेरि माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदा विपक्षीलाई बोलाई बोलाई तपाईँ यो समितिको सभापति लिनुहोस्, मिलेर जाउँ, टिआरसी मिलेर टुङ्ग्याउँ भन्छ माओवादी केन्द्रले। अर्को सरकार भयो भने माओवादी समर्थक छ भने त्यसलाई खोजी खोजी घोच्छ, त्यसलाई सिद्ध्याउन खोज्छ, कहीँ कतै बिउ छ भने पनि। अनि एउटै हो त भन्ने हो मेरो भनाइ। हुनपर्ने त के हो भने शक्ति सन्तुलनको हिसाबले र हिजोको शान्ति सम्झौताको हिसाबले चाहिँ हुनपर्ने हो नि। तपाईँ हेर्नुहोस्, मैले युनिभर्सिटीमा सुधारको निम्ति मेरिटोक्रेसीमा जानुको विकल्प छैन। यदि युनिभर्सिटीलाई रियलमा चाहिँ शिक्षा क्षेत्रमा सुधार ल्याउने हो भने सुरुवात मेरिटोक्रेसीबाट गर्नुपर्छ भनेर टियुबाट सुरु गर्ने घोषणा पनि गरेँ, मैले त्यो प्रक्रिया अगाडि बढाएँ पनि। तर तपाईँ अहिले हेर्नुभयो भने त्यो उल्टिँदैछ, उल्टिएर गइरहेको छ। त्यहाँ त्यो र माओवादी एउटै हो भनेर बुझाइदिन भएन। माओवादी जे हो त्यही बुझाइदिन पर्यो, अरू जे हुन् त्यही बुझाइदिन पर्यो, सबै एउटै हुन् भनिदिनु भएन।
हो। अब यो अब आउँ मूल थिममा, प्रचण्डपथ सत्ता कि त्यस पछाडि सडक भनेर होइन। अहिले यहाँहरूले कि सत्तामा हुनुहुन्छ कि अहिले बाहिर निस्किँदै सडकको कुरा गर्दै हुनुहुन्छ, आन्दोलन गर्छौँ भनिराख्नु भएको छ। तर यति कुरा गरिरहँदाखेरि म अघि सुरुको हाम्रो डिस्कसनमा लगेर जोड्छु, प्रचण्डजीले पनि गएर के गर्नु भन्दा आफ्नो 32 सिट आउँदाखेरि पालै पालो तिनलाई युज गर्ने, तिनीहरू आएका हुन् म गएको होइन भन्ने हुन्छ नि यहाँले, तिनैसँग गइसकेपछि
अनि 32ले चाहिँ 80-90लाई ल्याउँछ त 80-90 32 कहाँ आएर न आउने हुने हो। यो त लाटोले नि बुझ्ने कुरा होइन भने। 80-90 आइदिएपछि न 32ले गर्ने हो, नत्र कसरी गर्छ 32ले? त्यो उनीहरूको दोष देख्न पर्यो क्या, रियालिटी त्यही हो। अब अर्को तपाईँले जे भन्नुभयो प्रचण्डको सत्ता कि सडक भन्नुभयो नि, हाम्रो सत्ता पनि हो सडक पनि हो, एकदम क्लियर।
अब
सत्ता र सडक दुइटै हो। अहिले पनि हामी प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षको हैसियतमा छौँ, त्यो पनि एउटा सत्ता हो, गभर्मेन्ट इन वेटिङ हो प्रमुख प्रतिपक्ष भनेको सैद्धान्तिक रूपमा।
हो सैद्धान्तिक रूपमा।
त्यसकारण हामी त्यहाँ पनि सत्तामा छौँ। 122वटा पालिका छन् हामीसँग हाम्रो नेतृत्वमा, त्यो पनि सत्ता हो। हाम्रो अहिलेको संविधानले स्थानीय तहलाई पनि सरकारको रूपमा सत्ताको रूपमा नै मानेको छ। त्यहाँबाट हामी सत्तामा पनि छौँ अहिले पनि। र अब सरकारले संविधान विरोधी, लोकतन्त्र विरोधी, जनविरोधी क्रियाकलाप गर्यो भने हामी खबरदारी गर्छौँ। मैले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्रतिनिधि सभामा खबरदारी गरेको पनि सबैले सुनेकै स्थिति छ र जनताको बिचमा गएर खबरदारी पनि हामीले गरेका छौँ, गर्छौँ। अब 753वटै पालिकामा हामी खबरदारी सभा गर्दैछौँ। त्यसकारण यताबाट हेर्नुभयो भने हामी सडकमा पनि छौँ, उताबाट हेर्नुभयो भने हामी सत्तामा पनि छौँ। तर जे भए पनि अहिले सङ्घीय सरकार बनाउने भत्काउने खेलमा हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै भेडा जस्तो घाँस खान थाल्यो। त्यो सिंहको बच्चाले पनि भ्या भ्या गर्न सिक्यो। पछि रियल सिंह आएर चाहिँ भेडामाथि आक्रमण गर्न खोज्दा सिंह पनि भेडासँग थरथर काम्दै डराएर भागेको देख्यो। अनि उसको ध्यान चाहिँ भेडा पक्रिनुतिर भन्दा त्यो सिंह पक्रिनुतिर भयो। उसले सिंह पक्रियो, तँ त सिंह हो नि, के को भेडासँग डराउँदै थरथर काम्दै भागेको भनेपछि अनि उसले अब बुझाउन सकेन, त सिंह त गर्जिन पो पर्छ के को भ्या भ्या गरेको भन्यो त्यो सिंहले। तैपनि उसले बुझेन, ल र इनारमा ल र उसको टाउको देखायो त्यहाँ, ल हेर त को हो भनेपछि अनि बेसरी गर्ज्यो भन्ने छ क्या लोककथा। हामी माओवादीहरू हामी त्यस्तै थियौँ वास्तवमा। भेडासँग हिँड्दा हिँड्दा अलिअलि भ्या भ्या गर्न थालियो क्या, त अब नगर्ने विचार छ मेरो।
यो अनि त्यसो हुँदा नेकपा माओवादी केन्द्रले कहिलेदेखि घाँस चिन्यो र कहिलेदेखि आफूलाई सिंह हो भनेर चिन्यो त?
अब त्यसो भएर मैले हाम्रो संसदवादी ठुला दलहरूका नेताहरूलाई धन्यवाद भनेको छु है। मैले गणतन्त्र आउने बेलामा 50% गणतन्त्र हामीले ल्यायौँ, राजनीतिक दलहरूले, हामीले भनेको माओवादी मात्रै भनेको होइन, 12 बुँदे समझदारी र शान्ति सम्झौताका पक्षधरले ल्यायौँ। 50% हाम्रो ज्ञानेन्द्रजीले क्या पूर्व राजाले ल्याइदिनु भयो। उहाँले उल्टो उल्टो नगरिदिएको भए पनि गाह्रो थियो क्या गणतन्त्र अहिले आउन। अहिले पनि 50% हामी आफैले आत्मसमीक्षा गर्न थालेका छौँ। 50% हाम्रा ठुला दलका नेताहरूले हामीलाई सिकाइदिनु भयो त्यही दिनदेखि।
सिंह भनेर चिन्यो।
जे भन्नु
अब केही प्रश्नहरू पनि लिनुपर्ने छ।
हजुर
त्योभन्दा अगाडि चाहिँ अब अझै पनि पब्लिकको डेलिभरीको कुरा र अहिले पब्लिकमा आएको यसले दिएन हामीलाई डेलिभरी भन्ने वितृष्णाको जवाफ चाहिँ के हो त? किन मैले यो दोहोऱ्याएर किन सोधेको भने तपाईँहरूलाई साथ दिनको लागि पब्लिकले तपाईँहरूलाई ट्रस्ट गर्नुपर्छ, अथवा यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थापनहरूलाई साथ दिनको लागि त्योबाट हामीले डेलिभरी पायौँ, हाम्रो नेतृत्व ठिक छन् भनेर सुध्रिनुपर्छ, महसुस गर्नुपर्छ जनताले।
ठिक हो, ठिक हो। म तपाईँको यो सोचाइसँग पुरै सहमत छु। हामीले जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। हामीले जति तपाईँहरूको पक्षमा काम गर्नुपर्ने सकेनौँ हामीले, हामी अब सच्चिन्छौँ, हामी सच्चिएर राष्ट्र र जनताको पक्षमा काम गर्छौँ भनेर विश्वास दिलाउन पर्यो राजनीतिक नेतृत्वले। म चाहिँ त्यो बाटोमा हिँडेँ। म जनतासँग अब आत्मसमीक्षा गर्दै गल्ती भयो, कमजोरी गरियो भन्न तयार भएँ। म चाहिँ नेपाली कङ्ग्रेसका नेता र एमालेको नेताहरू तयार हो कि होइन उहाँहरूलाई सोध्नु होला।
ती उहाँहरू दुईजना तयार भएर कङ्ग्रेसले एमालेदेखि वाक्क लाग्यो हामी मिलेर सत्ता चलाउँ भनेर तपाईँ कहाँ आउँदा तपाईँ तयार हुने, एमाले कङ्ग्रेसदेखि वाक्क लाग्यो लु न प्रचण्डजी मिलौँ भन्दा फेरि तपाईँ तयार भएन, यही मङ्सिरको अन्तिम समयमा पनि हुने हो कि भन् जस्तो किसिमको जुन स्थिति छ नि
अहिले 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 त्यो स्थिति छैन। अहिले म यहाँ आउँदै गर्दा बाटोमा अनलाइन चाहिँ एउटा खबर देखेँ, माओवादीको गढ भएको ठाउँमा काङ्ग्रेस एमाले साझा उम्मेदवार दिने भनेर भएछ।
हो पालिकामा
जहाँ माओवादीको चाहिँ बलियो आधार छ त्यहाँ काङ्ग्रेस एमाले अलग अलग चुनाव नलड्ने अरे, अब त्यहाँ चाहिँ उहाँहरूको साझा उम्मेदवार बनाउने। मैले यसो विचार गरेँ, ओहो माओवादी त कति बलियो भइएछ अहिले त, त्यत्रा ठुल्ठुला पार्टीहरू माओवादीसँग यति डराउने भएछन् कि माओवादी हराउनको लागि उनीहरूले साझा उम्मेदवार दिनुपर्ने पहिलो र दोस्रो पार्टी मिलेर भन्ने ठाउँमा आएपछि म एक मनले चाहिँ म खुसी भएँ। जे होस् काङ्ग्रेस र एमाले हारे, माओवादीले जित्यो। यो जितको सन्देश जनताले त्यही बुझ्छ भन्ने मलाई लागेको छ। हामी त जहाँ त्रुटि भयो त्यहाँ सच्याउँ भनेर बल गरिएको छ। उहाँहरूले त्यो गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हेर्न बाँकी छ। तर
अप्ठ्यारोमा आएको चाहिँ महसुस गर्नु भएको छ कि छैन? हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र डेमोक्रेसी डिलेमामा पर्यो पर्यो, यो कुरा चाहिँ महसुस भएको छ कि छैन?
छ छ छ मैले सुरुमा पनि भने हामीले यथास्थितिमा अब यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन कठिन हुने ठाउँमा आएकै छ। यथास्थितिमा अहिले जस्तो छ स्ट्याटस को मात्रै मेन्टेन गरेर हामीले जनतालाई सन्तुष्ट गर्न सक्ने स्थिति छैन। त्यसकारण यथास्थितिमा परिवर्तन आवश्यक छ। त्यो यथास्थितिमा परिवर्तनको व्याख्या विश्लेषण सबैको आफ्नै होला, हाम्रो आफ्नै छ। हिजै संविधान बनाउने बेलामा भएको त्रुटि सच्याउनु पर्छ भन्ने छ, त्यसलाई नै हामीले सुधारिएको लोकतन्त्र, सुधारिएको गणतन्त्र जे भने पनि यसलाई सुधारेर मात्रै जनतालाई चित्त बुझाउन सकिन्छ। एक।
दुई, जनताको बीचमा आफ्नो त्रुटिलाई स्वीकार गरेर मात्रै जनताको विश्वास जित्न सकिन्छ। ढाँटढुट गरेर, छलछाम गरेर, बेइमानी गरेर, रातको अँध्यारोमा उल्टो पुल्टो काम गरेर अनि जनताको विश्वास जित्न सकिँदैन। त्यसकारण मेरो भनाइ के छ भने, हो कम्प्लिकेसन आएको छ, चुनौतीहरू छन्, तर यो चुनौतीको सामना लोकतन्त्रलाई अझ सुदृढ गरेर मात्रै गर्न सकिन्छ।
यहाँले
पार्टीहरू सच्चिएर मात्रै गर्न सकिन्छ, पार्टीहरू सच्चिएर मात्रै गर्न सकिन्छ।
हो यो दोस्रो चाहिँ छ नि,
म के भन्छु भने, तपाईहरुलाई अप्ठ्यारो लाग्छ मेरो यो भाषा सुन्दाखेरि होला, म सच्चिन थालेको 18 महिनाको सरकार चलाउने बेलादेखि नै हो। अब जनता यसरी मान्नेवाला छैन। यदि सरकार या पार्टी र नेताहरूले जनताको पक्षमा राम्रो काम गर्ने गरी इमान्दार प्रयास गरेनन् भने यो सिस्टम खतरामा पर्छ भन्ने महसुस गरेर नै
तर नेतृत्वले चाहिँ के भनिरहेछ भने हामी चाहिँ ठिक छौँ, यो प्रणालीमा के के नमिलेको त्यो मिलायो भने टिकिहाल्छ भनिरहेछन्, जुन जनताले मान्दै मान्दै पत्याउँदैन।
त्यस्तो पनि त्यस्तो होइन। माने जनताले त डेलिभरी देख्न पर्यो। जनताले पार्टीहरू चाहिँ अब इमान्दार भएर जाँदैछन् भन्ने देख्न पर्यो। पार्टीहरू आफ्नो समस्याबारे गम्भीर रूपले विचार गर्दैछन् भन्ने देखिनु पर्यो। कामहरू जे हुँदैछन् ती कामहरू अब सकारात्मक दिशातिर, जनताले पनि जादु त खोज्दैन, जनता धेरै विवेकशील हुन्छ, जनताले विवेक प्रयोग गर्छ। झन् नेपालमा त धेरै नै विवेकशील र उदार छ जनता, त्यसकारण जनताले नबुझ्ने भन्ने हुँदैन। तपाईँ हेर्नुहोस्, काठमाडौँ पोखरा या मुगलिन पोखरा सडकको बेहाल, त्यसले जनतालाई के दिइराखेको छ। बुटोल नारायणघाट सडक खण्ड कति वर्ष भयो, के हालत छ, त्यसले जनतालाई के दिइराखेको छ। भ्रष्टाचारको संस्थागत भएको कुरा जनताले बुझिराखेको छ, हेरिराखेको छ। त्यसलाई सच्याउनको लागि पार्टीहरूले, राज्यले, नेतृत्वले के गर्यो भन्ने कुरा सूक्ष्म दर्शक यन्त्र लाएर जनताले त हेरिराखेकै छ।
तर त्यो अवस्था तपाईँले नेतृत्व गर्दा पनि थियो त्यो अवस्था,
त्यहाँ सच्चिन थाल्यो, त्यहाँ त्यो सच्चिन थाल्यो भने जनताले विश्वास गर्दै जान्छ र साथ दिने, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ। होइन, हामीले त्यसो नगरेर ढाकछोपै गर्न खोज्ने, आफूलाई जसरी पनि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थमै लाग्ने भयो भने त देशको त राजनीतिक दुर्घटना हुने खतरा त हुन्छ। त्यहाँदेखि त्यो दुर्घटनाको खतराबाट लोकतन्त्रलाई बचाउने जिम्मेवारी पार्टीहरूको, राजनीतिक नेतृत्वको, बुद्धिजीवीको, नागरिक समाजको, पत्रकार, मिडिया जगतको सबैको पनि हो।
र
तर अहिले भएको के छ भने सर्वत्र व्यथिति बढ्दो छ क्या, चिन्ताको विषय त्यो हो हाम्रो।
त्यसकै लागि हामी यो सबै अहिले भर्खर भन्नुभएको फोरमहरूलाई एक ठाउँ राखेर यो कन्क्लेभमा आइपुगेका छौँ र हामी छलफल चलाउँदैछौँ। मैले अलिकति प्रश्नहरू लिन्छु, यहाँहरू कसैको केही प्रश्न छ भनेदेखि उठेर आफ्नो माइक दिनुहोला हाम्रो साथीहरूले, आफ्नो परिचयसहित।
धन्यवाद। मेरो नाम चाहिँ सुसाङ्ख्य पौडेल, मेरो घर चाहिँ प्युठान। रिसेन्टली म प्युठानदेखि आफ्नै सर्टमा राखेँ त आफ्नै छिमेकी जिल्ला रोल्पाको जलजला घुम्न गएको थिएँ। त्यस बेलामा म माओवादीको पहिलाको गढ मानिने थबाङ भन्ने गाउँ पनि हेर्न पुगेको थिएँ र त्यहाँ चाहिँ मैले देख्दाखेरि चाहिँ अहिले जुन बेला जनयुद्धको बेला हुटुटीको साथ राखेका युवाहरू जुन थिए उनीहरू म्याक्सिमम् जसो रोजगारको लागि, वैदेशिक रोजगारको लागि पलायन भएको मैले देख्न पाएँ। सो हजुरले अब यो अवस्था देख्दाखेरि जुन बेला हजुरले क्रान्ति सुरु गर्नुभएको थियो, तर त्यो क्रान्ति सुरु गर्दै गर्दा पनि अहिले त्यही क्रान्तिमा होमिएका युवाहरू आफ्नो जीविकोपार्जन गर्नको लागि विदेश गइरहनु परेको अवस्था आउँदाखेरि हजुरले आफ्नो क्रान्ति सफल भएको मान्नुहुन्छ कि यो बिचमै कतै अल्मलाएको जस्तो मान्नुहुन्छ? यही नै थियो मेरो प्रश्न।
हस्, धन्यवाद।
धन्यवाद। क्रान्ति पुरै सफल भएको होइन, त्यसकारण समस्याहरू छन्, तर यसलाई मैले एउटा ठुलो चुनौतीको रूपमा लिएको छु र एकपटक जीवनको उत्तरार्धमा फेरि एउटा नयाँ आन्दोलन, नयाँ चेतनाको निम्ति मैले सङ्कल्प लिएको छु। तपाईँले उठाएको प्रश्न आफैमा मार्मिक छ। हामी सबै राजनीतिज्ञहरू, सबै बुद्धिजीवीहरू पनि यो विषयमा गम्भीर हुन जरुरी छ।
हजुर,
मेरो नाम किरण विक र अर्बन प्लानर र मैले यहाँ भर्खरै हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको पुरै अन्तर्वार्ता सुन्दाखेरि उहाँले दुई पटक उत्पीडन भन्ने शब्द, उत्पीडित भन्ने शब्द दुई पटक र एकपटक दलित शब्द प्रयोग गर्नुभयो। र धेरै अगाडि एउटा यस्तै खुला मञ्चको एउटा स्पिचमा चाहिँ उहाँले म दलित समुदायले 100 वर्ष सम्झिने गरिकन केही दिँदैछु भन्नुभएको थियो र त्यो एकदमै चर्चित भएको थियो। त्यसपछि मैले ख्याल गरिराखेको थिएँ केही न केही ठुलै चिज त्यति बेला प्रचण्ड सरकारले दिँदैछ होला भन्ने लाग्थ्यो, तर त्यसपछि कहिले पनि तपाईँले फर्केर हेरे जस्तो लागेन र त्यो स्टेटमेन्ट तपाईँले सम्झे जस्तो लागेन। तपाईँले त्यो 100 वर्ष सम्झिने गरिकन के दिनुभयो आज हामी सबैको सामु भनिदिनु पर्यो एउटा। र जब जब तपाईँ सत्ताभन्दा बाहिर जानुहुन्छ अनि यो दलितको इस्यु, महिलाको इस्यु, मधेसको इस्युमा तपाईँ चर्को बन्नुहुन्छ, तर सत्तामा जाँदाखेरि खास देखिने गरिकन र अन्तिममा तपाईँ माओवादीले दलितको लागि केही गर्यो भन्दा भन्दा हुँदा हुँदा तपाईँ राज्य मन्त्री मात्रै क्याबिनेटमा दिने स्थितिमा पुग्नुभयो। यसलाई कसरी पुनर्मूल्याङ्कन गर्नुहुन्छ?
हस्, thank you.
पहिलो कुरा, दलित लगायत उत्पीडित समुदायहरूले संवैधानिक रूपले जे अधिकार प्राप्त गरेका छन् त्यो मूलभूत रूपमा मलाई गर्व छ, माओवादी आन्दोलनको कारणले नै पाएका छन्। तपाईँ अहिले प्रतिनिधित्वको जहाँ जहाँ स्थानीय सरकार, प्रादेशिक सरकार या केन्द्रीय सरकारमा या केन्द्रीय निकायहरूमा। अर्को कुरा, म सरकारमा हुँदा चाहिँ यी सबै कुरा छोडेको भए त मैले अहिले सरकार छोड्न पर्दैन थियो। साथी, तपाईँ ख्याल गर्नुहोला, मैले दलित प्राधिकरण बनाउने कुरा गरेँ यो पटक, तेस्रो पटक मैले प्रधानमन्त्री हुँदै गर्दा दलितप्रतिको जिम्मेवारी बोध गरेर एउटा विशेष अधिकार सम्पन्न प्राधिकरण बनाउने कुरा अगाडि सारेपछि पनि एक थरी मान्छेहरूलाई टाउको दुख्यो भन्ने कुरा तपाईँले हेरिदिनु होला। र अहिले मैले नै दलितहरूलाई चाहिँ तपाईँको प्रदेश प्रमुखमा राख्नेदेखि लिएर सबै ठाउँमा नीतिगत निर्णय गर्ने ठाउँमा पुर्याउने जमर्को र कोसिस पनि गरेँ। अहिले पनि अपुग छ, त्यो अधिकार थप्नको लागि हामी अगाडि अझै बढ्नु छ। मैले त्यसो नगरेको भए सायद मैले प्रधानमन्त्री अहिले छोड्नुपर्ने स्थिति बनिहाल्दैन थियो।
अरू कसैको प्रश्न छ? हजुर,
हेलो, मेरो नाम होमनाथ दवाडी, उपरथी, नेपाली सेनाबाट अवकाश प्राप्त। मेरो प्रश्न चाहिँ के छ भने हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ब्युटी भनेकै प्रदेश सरकार र स्थानीय सरकारलाई असाध्यै बलियो बनाउने हो। मेरो जागिरको सन्दर्भमा पनि म दुईटा प्रदेशमा बसेर काम गर्ने मौका पाउँदाखेरि सौभाग्यले चाहिँ मैले चाहिँ माओवादी केन्द्रकै दुईटा चाहिँ मुख्यमन्त्रीज्यूहरूसँग बसेर काम गरेँ। उहाँहरूले जहिले पनि भन्नुहुन्थ्यो, होइन हामी त बरु सङ्घीयता यो को सपोर्टर भएनौँ कि क्या हो, नेपाली सेनाको त सबै ठाउँमा चाहिँ सङ्घीयतामा गएको छ, यो किन यसरी भएको छ भन्ने सन्दर्भमा हुँदाखेरि हामी दुईटाको बिचको कुरामा हामी दुइटै कन्फ्युज हुन्थ्यौँ। अब मेरो प्रश्न केमा भने हजुर संविधान जारी भइसकेपछि दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, दुवै पटक प्रधानमन्त्री हुँदा पनि प्रदेश सरकार र स्थानीय सरकारलाई दिन पर्ने अधिकार संविधान अनुसारले दिएको लेखिएको अधिकार दिन सकेको अवस्था देखिएन। अब के यो अधिकार दिन नसक्ने अवस्थामा छ कि अब नयाँ सोचले प्रदेश र चाहिँ स्थानीय सरकारलाई बलियो बनाएर लोकतन्त्रलाई बलियो बनाउने हजुरको भिजन के छ, अलिकति चाहिँ क्लियर गरिदिनु भए हुन्थ्यो भने धन्यवाद।
हस्, धन्यवाद।
Thank you. तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। मैले पहिलो पटक पनि र दोस्रो पटक संविधान घोषणा भइसकेपछि पनि प्रदेश र स्थानीय तहलाई बलियो बनाउनको निम्ति मलाई गर्वको साथ म भन्न सक्छु, मैले सकेको मेहनत गरेँ। र अहिले खास गरिकन प्रदेश सरकारलाई साँच्चै सरकार जस्तो बनाउनको निम्ति हामीले दुईटा ऐनको कुरा तपाईहरुलाई थाहा छ। एउटा त यो समायोजनसँग सम्बन्धित ऐनको कुरा र प्रदेशलाई दिने अधिकारसँग सम्बन्धित कुराहरू अगाडि बढाउन धेरै जमर्को भयो। सायद यही एउटा विषय पनि हो जसको कारणले नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरू तयार हुन सकेनन्। अधिकार तल दिन, प्रदेशमा दिन, स्थानीय जनतालाई दिन तयार नभएकै कारण पनि अहिले जुन राजनीतिक परिस्थिति पैदा भयो त्यही एउटा प्रमुख कारण पनि हो। तर पनि हामी अहिले पनि प्रदेशलाई स्थानीय तहलाई अझ अधिकार सम्पन्न गर्नुपर्ने हुन्छ र संविधानमा भएको व्यवस्था अनुसार स्वायत्त प्रदेशहरू, संरक्षित क्षेत्रहरू र विशेष क्षेत्र बन्नुपर्छ। तपाईँ हेर्नुभयो भने अहिले ठुला भएका पार्टीहरू त्यो स्वायत्त क्षेत्र प्रदेश बनाउनेतिर होइन, भएकालाई पनि हटाउनेतिर छ। जो अधिकार तपाईँले भने जस्तो प्रदेशलाई दिनुपर्ने हो त्यहाँ प्रदेशलाई नदिनेतिर केन्द्रित छन्। दुर्भाग्य के भयो, सायद हामी माओवादीको पनि केही कमजोरी भयो, हामी विभाजित भयौँ, हामीले ठिक ढङ्गले ह्यान्डल गर्न सायद विगतमा सकेनौँ। परिणाम त ठुला पार्टी काङ्ग्रेस र एमाले नै भए, हामी विभाजनतिर लाग्यौँ। त्यहाँ पहिला त माओवादी जसले यति ठुलो क्रान्ति र आन्दोलनबाट यति ठुलो परिवर्तन ल्याउने मुख्य भूमिका खेल्यो, ऊ एकताबद्ध हुन नसक्नु, उसले जनतालाई जति दिनु पर्थ्यो त्यति दिन नसक्नु। मैले त जहिले पनि भनेको छु, मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि बढी त आत्मालोचना गरेको छु मैले, हामीले त्रुटि गऱ्यौँ। त्यसकारण अहिले प्रदेशलाई बलियो बनाउनेतिर होइन, अब त एक थरी मान्छेहरू प्रदेश खारेज गर्नेतिर सोच्न थालेका छन्। त्यसले त हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्ममाथि नै प्रहार हुन्छ। अहिले हामी त्यसैको निम्ति कोसिस गर्दैछौँ।
हस्, हाम्रो समय सकिएको छ, म एकजनाको लिन्छु है त तपाईँकै। ल अन्तिम।
हेलो हेलो, नमस्ते। म चाहिँ विश्वास खड्का थोकी। अहिले आफूलाई एकदम आत्मआलोचना गरिरहनु भएको छ होइन? प्रधानमन्त्रीबाट बाहिरिएपछि चाहिँ एकदमै क्रान्तिकारी जस्तो देखिनु भएको छ। खास गरी तपाईँ क्रान्ति गर्नुभयो, क्रान्तिबाट लोकतन्त्र ल्याइयो, गणतन्त्र आयो, तर मान्छेहरूले अहिले के भनिरहेको छन् भने त्यो गणतन्त्र लुटतन्त्रमा परिवर्तन भयो भनेर भनिरहेको छन् मान्छेहरूले। र तपाईँको क्रान्ति, तपाईँले भनिरहेको क्रान्ति चाहिँ बालुवाटारको न्यानो चाहिँ बैठक कोठामा अथवा बेडमा कतै हरायो, कतै गुमाउनु भयो अथवा तपाईँ लस गर्नुभयो भन्ने कुरा छ। मैले एउटा क्वेसन चाहिँ के गर्न खोजेको भने एकजना कविले पनि भन्नुभएको थियो, उहाँको क्वेसन म तपाईँलाई रिलेट गर्छु। के प्रचण्डले चाहिँ तपाईँ क्रान्तिपछि चाहिँ पुष्पकमल दाहाल बन्नुभयो, क्रान्तिपछि प्रचण्डपछि चाहिँ पुष्पकमल दाहाल बन्नुभयो, के प्रचण्डले पुष्पकमल दाहाललाई माफी गर्ला? Thank you.
हस्, धन्यवाद। यो अन्तिम प्रश्न।
ल, पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा रात दिन जनताको राष्ट्रको पक्षमा संविधानको मूल मर्म र भावना अनुसार काम गर्ने पक्षमा म रात दिन खटेँ, मलाई गर्व छ। तपाईँ एउटा पनि देखाउन सक्नुहुन्न प्रचण्डले व्यक्तिगत या गुटगत फाइदाको निम्ति काम गर्यो भन्ने कुरा। मैले सुशासनको पक्षमा पनि जोसुकै परोस् मैले सम्बन्धित ती निकायहरूलाई भनेको थिएँ, स्ट्यान्डिङ अर्डर दिएको थिएँ, बाटोमा प्रचण्डै देखा परे पनि नछोड्नुहोस्, नत्र भने नेपाली समाज नराम्रोसँग बिग्रिँदैछ भनेको थिएँ र मैले त्यसै गरेँ पनि। मैले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि नयाँ उचाइमा उठाउने कोसिस गरेँ, चाहे त्यो भारतसँगको सम्बन्धको कुरा गर्नुहोस्, चाहे चीनसँगको, चाहे अन्तर्राष्ट्रिय समुदायको सबै, र अनि खास गरिकन यो मौसम जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा चाहिँ हामीले एउटा रेकर्डै बनाउने कोसिस गऱ्यौँ। त्यसकारण यो अरूको जस्तै निरन्तरता भन्ने तपाईँले ठान्नुभयो भने गलत हुन्छ साथी, त्यस्तो होइन। म बिल्कुल फरक ढङ्गले जनता र राष्ट्रको सम्मानमा र पक्षमा काम गरे बापत छोड्न पर्या हो मैले अहिले सरकार। तपाईँले भने जस्तो गरेको हुनाले छोड्न परेको होइन। मैले सुशासनको पक्षमा जोसुकै देखा परोस् भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रिया सुरु गरेको हुनाले छोड्न पर्यो मैले सरकार। सामाजिक न्यायको पक्षमा चाहे त्यो तराई मधेसको मिटर ब्याजको समस्या होस्, चाहे पहाडको समस्या होस्, हल गर्न खोजे बापत छोड्न परेको मैले सरकार। त्यसकारण सबै एउटै हो भनेर एउटै घानमा हाल्नु बिल्कुल न्यायसङ्गत हुँदैन। म अहिले पनि लडिराखेकै छु। मैले सरकारमा हुँदा राम्रो गर्न खोजे बापत सङ्ख्याको बलमा हटाइएको हो, केही छैन। मैले फेरि एक ढङ्गले धन्यवाद पनि भनेको छु नेपाली काङ्ग्रेस र एमालेको नेताहरूलाई तपाईँहरूले मलाई अलिअलि जनतासँग सम्बन्ध अलिक कमजोर भएको थियो, फेरि फर्काएर जनतातिर हालिदिनु भएको छ। धन्यवाद तपाईँहरूलाई। म जनताको बिचमा अहिले रमाइराखेको छु। म जनताको निम्ति नै समर्पित भएर लाग्ने भनेर राजनीतिमा आएको हो। फेरि एकचोटि म यो उमेर अवस्थामा पनि जनताको निम्ति समर्पित रूपले केही काम गरेर देखाइ छाड्ने सङ्कल्पमा छु म अहिले। त्यसकारण तपाईँले सबै उस्तै उस्तै हुन्, कहिलेकाहीँ म उस्तै उस्तै भन्दाखेरि पनि अनौठो लाग्छ। फेरि पनि आफ्ना कमजोरीहरूको आत्मसमीक्षा गर्ने, त्यसलाई सच्याउने र फेरि अगाडि बढ्ने राष्ट्र र जनताको पक्षमा त्यही सङ्कल्पको साथ हामी अगाडि बढेका छौँ। मलाई विश्वास छ नेपाली जनताले यो कुरा नजिकबाट हेरिराखेको छ। जनताले थाहा पाउँछन् को इमान्दार हो, को बेइमान हो, कसले साँचो अर्थमा राष्ट्र र जनताको निम्ति काम गर्न खोजेको छ, कसले खोजेको छैन भन्ने कुरा मलाई त अहिले त कन्फिडेन्टको साथ म अगाडि बढी पनि राखेको छु।
On the good note, के कतै कतै सत्ता छोड्दाको पीडा पनि हो कि के हो?
बिल्कुल होइन, बिल्कुल होइन।
ए
यदि सत्ता छोड्दाको पीडा हुन्थ्यो भने मैले भ्रष्टाचार विरोधीहरू जोसुकैलाई पनि समात्दै जेल हाल्दै गर्दै गर्दैन थियो नि, त्यहीँ बचिहाल्थ्यो नि सत्ता त। त्यसकारण सत्ता होइन, मेरो चाहिँ सुशासन अनिवार्य छ भन्ने कारणले नै मैले हट्न परेको।
अब हामी कार्यक्रमको अन्त्यमा चाहिँ एउटा लास्ट क्वेसन, अहिले अझै हामी कति राजनीतिक आन्दोलनको कुरा गर्ने र जनताले राजनीतिक आन्दोलन भन्ने कुरा चाहिँ सुन्नै चाहँदैन, यहाँहरू फेरि आन्दोलनको कुरा भनिराख्नु भएको छ र अहिले हामीले गरिरहेको कन्भर्सेसन सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण हुन्छ, त्यहाँ मुनि आएको कमेन्ट्स देख्यो भनेदेखि चाहिँ नेतृत्वलाई पूर्ण रूपमा निषेध छ। यो अवस्थाबाट राजनीतिक नेतृत्वले देशलाई कसरी निकास दिने?
मैले
अन्तिम प्रश्न।
अब मेरो विचारमा हामीले अब खालि कुरा मात्रै गरेर नारा मात्रै दिएर जनता विश्वास गर्ने ठाउँमा छैनन्। हामीले हाम्रो व्यवहारद्वारा जनताको मन जित्ने काम गरेर मात्रै हामीले आफ्नो औचित्य फेरि पनि सिद्ध गर्न सकिने स्थिति छ। त्यसकारण हामीले भनेका छौँ हामी अब उत्पादनको निम्ति सङ्घर्षमा केन्द्रित हुन पर्यो, रोजगारी सृष्टि गर्ने सङ्घर्षमा केन्द्रित हुन पर्यो। आन्दोलन भनेर अथवा चाहिँ सङ्घर्ष भनेर विगतको जस्तो मात्रै गरेर पुग्दैन। जनताको दैनिक जीवनमा सुधार ल्याउने खालको सङ्कल्पसहित हामी फिल्डमा जान पर्यो। म अहिले त्यही बाटोतिर अगाडि बढ्ने सङ्कल्पमा छु। मलाई विश्वास छ जनताले त्यो कुरा बुझ्नेछ। हामी साँचो अर्थमा हामी कहिलेकाहीँ चाहिँ चिल जस्तो उड्ने तर कहिले फेरि कुखुरा जस्तो खोस्ने भन्ने एउटा भनाइ छ। तर मलाई लाग्छ हामी फेरि एकचोटि त्यसको आत्मसमीक्षा गरेर चिल जस्तो आकाशमा उड्ने ढङ्गले जान तयारी गर्दैछौँ। मलाई विश्वास छ जनताले हाम्रो कुरा राम्रोसँग बुझ्नेछ र जनताले हिजो पनि युद्धमा त्यत्रो चाहिँ भीषण लडाइँको बेलामा र शान्ति सम्झौतामा र पहिलो संवैधानिक संविधान सभाको निर्वाचनमा जुन विश्वास दिएको थियो, हामीले जनताको त्यो विश्वासलाई कायम राख्न सकेनौँ। त्यहाँदेखि पहिलो त हामी आत्मालोचित हुनैपर्छ। हामी माओवादी भन्नेहरू जसले त्यत्रो क्रान्ति र परिवर्तन ल्यायो त्यो आत्मालोचित त हुनैपर्छ र हामी फेरि एकताबद्ध भएर जनताको पक्षमा काम गर्दा परिस्थिति सकारात्मक हुन्छ भन्ने विश्वासको साथ म अगाडि बढेको छु। म अहिले सरकार छोड्न परेकोमा चिन्तित होइन, म त सरकार छोड्न पाएकोमा खुसी छु। तपाईँहरूले यो कुरा कसरी बुझाउने मलाई त्यो समस्या परेको छ क्या। मलाई झन्डै झन्डै सरकार घाँडो हुन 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 लागिसकेको थियो। बडो राम्रो समयमा काङ्ग्रेस र एमाले त्यही हो मेरो कुरा। Thank you.
त्यसो भए फेरि चाँडै सत्ता समीकरण फेर्नेतिर नलाग्नु होला र यो 84को चुनावसम्म तपाईँ जानु होला प्रतिपक्षमा बसेर, हामी पनि त्यही अपेक्षा गरौँ र यहाँले जे जे गरिराख्नु त्यसको लागि अग्रिम शुभकामना। आज हामीले हिसिलाजीले के भन्न खोज्दै हुन्छ, म सकाउन खोजेको।
फेरि अवसर नबनाउनु, अब नबनाउनु।
सरी है, मैले कुनै महिला नदेखेकोले गर्दाखेरि म एउटा महिला पनि पात्र भएको। त्यसपछि फेरि तपाईँलाई सिंह बनाउने एउटा पात्र पनि हो म, किनभने जनयुद्धको माध्यमबाट तपाईँलाई सिंह बनाएको हो है। मलाई के याद आइरहेछ, भूतपूर्वको कुराहरू याद आइरहेछ। जुन बेलामा हामी जनयुद्धमा जानुभन्दा अगाडि हामीले पनि संसद त प्रयोग गरेको थियौँ होइन। त्यतिखेर हामीले के भन्यौँ, यो साँच्चैको संसद होइन, होइन, यो चाहिँ नि वास्तवमा कुकुरको मासु देखाएर अनि खसीको मासु भनेर देखाएको भन्ने चाहिँ नि त्यो अवधारणा अन्तर्गत हामी जनयुद्धमा गएका थियौँ।
खसीको टाउको देखाएर कुकुर।
अनि त्यसपछि अहिले आएर जुन किसिमले तपाईँ नयाँ बन्न खोज्ने, त्यो जहिले पनि के देखियो त भन्दाखेरि सत्ताबाट बाहिर आइरहेको अवस्थामा तपाईँ नयाँ हुन खोज्ने, अनि सत्तामा गइसकेपछि पुरानै चिजहरूमा रमाएको देखिने, किनभने म पनि त एउटा आमूल परिवर्तनकै लागि गएको हो र मैले माओवादी भन्नु भने प्रचण्डलाई छोडेको, अझ माओवादीले त जेन्युनली केही गरेकै कारणले गर्दाखेरि गणतन्त्र पनि आयो, समावेशी यो सबै चिज आएको हो। तर प्रचण्ड हेर्दा हेर्दै पनि अब तपाईँ आफ्नै शब्दले भनेअनुसार तपाईँ चाहिँ नि त्यो सिपहरूको खोल उसमा खोलभित्र सिपै हुन गयो भनेर तपाईँले आफ्नो आलोचना त गर्नुभयो। तर मेरो प्रश्न के हो त भन्दाखेरि तपाईँले जेन्युनली कुरा जुन तपाईँले म 18 महिनामा मैले यस्तो जेन्युन गर्न खोज्दा खोज्दै पनि यसबाट नभएपछि जसरी हामी जनयुद्धमा गयो नि, गएर हामी चेन्ज गऱ्यौँ, कतै तपाईँले पनि अब अर्को जनयुद्ध गरेर फेरि चेन्जमा गर्ने आँट गर्नुहुन्छ कि भनेर मेरो प्रश्न त्यहाँनिर छ।
धन्यवाद।
धन्यवाद। अब हाम्रो पूर्व सहयोद्धा भनौँ, अहिले पनि सहयोद्धा हो कमरेड हिसिलालाई यो प्रश्नको लागि। पहिलो कुरा, मैले सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा कम्तीमा यो तेस्रो पटक गरेको छैन। कमरेड हिसिला यमी तेस्रो पटक कम्तीमा मैले गरेको छैन।
भनेको
सत्तामा हुँदा राष्ट्र र जनताको पक्षमा काम गर्न खोजे बापत मैले सत्ता छोड्न परेको हो। यो कुरा मलाई लाग्छ कमरेड हिसिलाले पनि राम्रोसँग बुझ्नु भएको छ। र मैले अहिले जे भनिराखेको छु, केही आत्मालोचनासहित, केही आत्मसमीक्षासहित राष्ट्रप्रति र जनताप्रतिको जिम्मेवारीलाई गहिरो गरी आत्मसात गरेर बोलिराखेको छु मैले। र मैले बाँकी जीवन फेरि एकचोटि नयाँ अभियानमा, नयाँ आन्दोलनमा, म अहिले नयाँ जनयुद्ध चाहिँ भन्दिनँ, फेरि हिंसा मेरो होइन अहिले, तर शान्तिपूर्ण रूपले नै अहिलेको व्यथितिहरूका विरुद्ध हामी जानुपर्छ र हामी हिजोका माओवादीहरू र सुशासन र सामाजिक न्यायका पक्षमा हुने सबै पनि एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने ठानेको छु। मेरो सरकारमा हुँदा पनि अहिले त्यही कुरा थियो, अहिले पनि मेरो त्यही कुरा छ। त्यसमा तपाईँले अब कसरी विभेद देख्नुभयो, मैले सत्तामा हुँदा एउटा कुरा गर्ने र बाहिर आउँदा अर्को कुरा गरेको भए सायद मैले सत्ता छोड्न पर्दैन थियो।
हस् हस् हस्, धेरै धन्यवाद।
यसलाई thank you.
कान्तिपुर कन्क्लेभ अन्तर्गत डेमोक्रेसी इन डिलेमा मूल शीर्षक अन्तर्गत रहेर अहिले भर्खरै हामीले यो आजको पहिलो दिनको अन्तिम सेसनमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अहिलेको लोकतन्त्र र यसको डिलेमाको बारेमा विशेष रूपमा कुरा गऱ्यौँ भने हाम्रो शीर्षक थियो प्रचण्डपथ सडक कि सत्ता भनेर, त्यसमा पनि हामीले केही कुराहरू गऱ्यौँ। यहाँसम्म यहाँहरूले साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई कान्तिपुर टेलिभिजन र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्म मार्फत हेरेर साथ दिनुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको यो सेसनमा सहभागिताका लागि समय दिनुभएकोमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो सेसन सकाउन चाहन्छु। हस् त, नमस्ते।
धेरै धेरै धन्यवाद हाम्रा।